यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपति भवनमा राष्ट्रिय हतकर्घा पुरस्कार प्रदान गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाह चाँडै दार्जीलिङ आउने अपेक्षा गरिएको राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले जानकारी गराउनु भएको छ। पश्चिम बंगाल सरकारले पहिलो पटक केन्द्र सरकारको हर घर तिरंगा अभियानमा आधिकारिक रूपमा भाग लिइरहेको छ। दार्जीलिङका विधायक नोमन राई अनि गोजमुमो डेभलपमेन्ट कमिटिको टोलीले बिजनबारी खण्ड विकास अधिकारी तरूण देसित भेटघाट गर्दै क्षेत्रको विकास अनि योजनाबारे जानकारी लिएका छन्। र सिलिगुडी जलपाइगुडी विकास प्राधिकरण बोर्डको बैठक आज लगभग 2.5 वर्षपछि सम्पन्न भएको छ। अब समाचार विस्तारसित। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, हतकर्घा क्षेत्र केवल आजीविकाको साधन मात्र नभएर समावेशी विकासको एक सशक्त माध्यम पनि हो। आज नयाँ दिल्लीमा 12औं राष्ट्रिय हतकर्घा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधित गर्दै उहाँले भन्नुभयो, हजारौं वर्षदेखि हतकर्घा भारतको संस्कृति र सभ्यताको अभिन्न भाग हो।
हजारौं वर्ष से हथकरघा भारत के प्रकृति पोषक सभ्यता की विकास यात्रा का अभिन्न हिस्सा रहा है। इसमें हमारे राष्ट्र की असाधारण विविधता दिखाई देती है। हथकरघा क्षेत्र से रोजगार, महिला सशक्तिकरण, कला संस्कृति और प्रकृति प्रेम को बढ़ावा मिलता है। हथकरघा भारत के स्वतंत्रता संग्राम और आत्मनिर्भरता से भी जुड़ा हुआ है।
राष्ट्रपतिले भन्नुभयो, हतकर्घा क्षेत्रले व्यापक रोजगारीका अवसरहरू प्रदान गर्दछ। उहाँले देशको हतकर्घा क्षेत्रमा 35 लाख भन्दा बढ़ी मानिसहरू संलग्न रहेको कुरा औल्याउनुभयो, जसमध्ये लगभग 25 लाख महिला छन्। उहाँले भन्नुभयो, हतकर्घा भारतको स्वतन्त्रता संग्राम र आत्मनिर्भरताको भावनासित पनि गहिरो रूपमा जोडिएको छ र देशको अद्भुत सांस्कृतिक विविधताको प्रतीक हो। राष्ट्रपतिले देशका बुनकर, उद्यमी, डिजाइनर, विद्यार्थी र हतकर्घा क्षेत्रसित सम्बन्धित सबैलाई शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रपति द्रौपदी मुर्मुले वर्ष 2025 को लागि सन्त कबीर हतकर्घा पुरस्कार र राष्ट्रिय हतकर्घा पुरस्कार प्रदान गर्नुभयो। 3 सन्त कबीर हतकर्घा पुरस्कार र 19 राष्ट्रिय हतकर्घा पुरस्कार सहित कुल 22 पुरस्कार प्रदान गरियो। यी पुरस्कारहरू बुनकरहरूलाई उनीहरूको उत्कृष्ट शिल्पकला, नवाचार र भारतको हतकर्घा परम्पराको संरक्षणमा योगदानको लागि प्रदान गरिएको थियो। यस अवसरमा देशको समृद्ध र विविध हतकर्घा बुनाई परम्परालाई समर्पित 4 स्मारक हुलाक टिकट पनि जारी गरियो। केन्द्रीय गृहमन्त्री अमित शाह चाँडै दार्जीलिङ आउने अपेक्षा गरिएको छ। राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले यस प्रस्तावित भ्रमणको जानकारी दिँदै भन्नुभयो, यो भ्रमण गोर्खा समुदायको आकांक्षा र दार्जीलिङ पहाड़को विकाससित सम्बन्धित प्रमुख मुद्दाहरूमा छलफल गर्ने महत्वपूर्ण अवसर हुनेछ। श्री श्रृंगलाले हिजो नयाँ दिल्लीमा अमित शाहसित भेट गर्नुभएको थियो। दुवै नेताले गोर्खा समुदाय र दार्जीलिङ क्षेत्रको विकाससित सम्बन्धित विभिन्न मुद्दाहरूमा विस्तृत छलफल गर्नुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीले देशप्रति गोर्खा समुदायको योगदानको प्रशंसा गर्नुभयो र उनीहरूको पहिचान र आकांक्षालाई उचित सम्मान दिनुपर्ने आवश्यकतामा सहमत हुनुभयो। श्री श्रृंगला अनुसार बैठकमा सड़क परिवहन, पूर्वाधार, पर्यटन, रोजगारका अवसरहरू र उत्तर बंगाल क्षेत्रमा समग्र विकासलाई सुदृढ पार्ने जस्ता मुद्दाहरूमा पनि सार्थक छलफल भएको छ। उहाँले आफ्नो सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, गृहमन्त्री अमित शाहको प्रस्तावित दार्जीलिङ भ्रमणले यी सबै मुद्दाहरूमा प्रत्यक्ष संवादको अवसर प्रदान गर्नेछ। यो भ्रमणको क्रममा श्री श्रृंगला पनि गृहमन्त्रीका साथ उपस्थित हुने सम्भावना छ। दार्जीलिङ पहाड़मा विकास, कनेक्टिभिटी र रोजगार जस्ता प्रमुख मुद्दाहरूमा केन्द्र र क्षेत्रबीच संवादलाई सुदृढ पार्ने दिशामा यो भ्रमणलाई महत्वपूर्ण कदम मानिएको छ। पश्चिम बंगाल सरकारले पहिलो पटक केन्द्र सरकारको हर घर तिरंगा अभियानमा आधिकारिक रूपमा भाग लिइरहेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले हिजो स्वतन्त्रता दिवस मनाउन धेरै कार्यक्रमहरूको घोषणा गर्नुभयो, जसमा राज्यभरि 70 लाख राष्ट्रिय ध्वज वितरण पनि सामेल छ। उहाँले राष्ट्र सर्वोपरि र देशभक्तिको आदर्शलाई आत्मसात गर्दै केन्द्र सरकारको यस पहलमा राज्य सरकार पनि सामेल भएको बताउनुभयो।
पश्चिम बंगाल सरकार माननीय प्रधानमंत्री का नेतृत्व में हर घर तिरंगा कर्मसूची में पार्टिसिपेट कर रहा है और 70 लाख नेशनल फ्लैग पश्चिम बंगाल सरकार की ओर से, हमारी जो Information and Cultural Department Ministry है, उसकी ओर से डिस्ट्रीब्यूशन का एक बड़ा कार्यक्रम 5 तारीख से शुरू हुआ है और 10 तारीख एक सेंट्रल तिरंगा रैली हमारी नेताजी सुभाष चंद्र बोस जी का मूर्ति का सामने से चलेगा, बिरला तारामंडल का 7 नंबर गेट तक। इसमें कम से कम 50,000 से ज्यादा राष्ट्रवादी नागरिक का योगदान होने का उम्मीद हम लोग कर रहा है।
मुख्यमन्त्रीले 5 अगस्तदेखि राष्ट्रिय ध्वज वितरण शुरू भएको जानकारी दिनुभयो। यस अभियानमा सक्रिय रूपमा सहभागी हुन आम जनतालाई आग्रह गरिएको छ। मुख्यमन्त्रीले भन्नुभयो, यस सम्बन्धमा राज्यका सबै जिल्ला, उपमण्डल, ब्लक, नगर निगम र नगरपालिकाहरूलाई आवश्यक दिशानिर्देश पठाइएको छ। मुख्यमन्त्रीले थप भन्नुभयो, 10 अगस्तमा एक विशाल तिरंगा र्यालीको आयोजना गरिएको छ, जसमा सरकारले मन्त्रीहरू र सरकारी अधिकारीहरू सहित कम्तीमा 50,000 मानिसहरूको सहभागिताको अपेक्षा गरिएको छ। राज्यभरि देशभक्ति गीत, निबन्ध प्रतियोगिता, प्रश्नोत्तरी, चित्रकला प्रतियोगिता, स्वतन्त्रता आन्दोलनबारे छलफल, जागरूकता मार्च र सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिनेछ। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। दार्जीलिङका विधायक नोमन राई अनि गोजमुमो डेभलपमेन्ट कमिटिको टोलीले बिजनबारी खण्ड विकास अधिकारी तरूण देशसित भेटघाट गर्दै क्षेत्रको विकास अनि योजनाबारे जानकारी लिएका छन्। यसबारे सुन्नुहोस् एक रिपोर्ट।
यस क्रममा क्षेत्रभित्र सञ्चालनमा रहेका विकास कार्यहरूको वर्तमान अवस्था, विभिन्न योजनाको प्रगति अनि पूर्वाधार विकासका विषयमा समीक्षा गरिएको थियो। साथै विगतमा अधुरो रहेका विकास योजनाहरूलाई शीघ्र सम्पन्न गरी स्थानीय जनताले प्रत्यक्ष लाभ पाउने गरी विकास कार्यलाई तीव्रता दिन आवश्यक पहल गर्न अधिकारी समक्ष आग्रह गरेको थियो। विधायक नोमन राईले बिजनबारी क्षेत्रको समग्र विकासलाई प्राथमिकतामा राख्नुहुँदै सडक, पिउने पानी, शिक्षा, स्वास्थ्य तथा अन्य आधारभूत पूर्वाधारसँग सम्बन्धित योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
लगभग 2.5 वर्षपछि सिलगढ़ी जलपाईगुड़ी विकास प्राधिकरण बोर्डको बैठक आज सम्पन्न भयो। दार्जीलिङका जिल्लापाल हरिशंकर पनिकरको अध्यक्षतामा भएको बैठकमा राज्यका पर्यटन मन्त्री शंकर घोष, पर्यटन तथा वित्त राज्य मन्त्री आनन्दमय बर्मन र विधायक शिखा चटर्जी लगायत धेरै जनप्रतिनिधि र अधिकारीहरू उपस्थित थिए। बैठकमा वर्षायामपछिको उद्देश्यका लागि लगभग 100 करोड़ मूल्य लागतका विकास परियोजनाहरूलाई अनुमोदन गरियो। यी परियोजनाहरूमा सड़क, ढल निकास, पिउने पानी, शमशान स्थल सुधार र आधुनिक प्रकाश व्यवस्था सामेल हुनेछ। भारतमा अवैध रूपमा प्रवेश गरेर राजमिस्त्रीको काम गरिरहेको एक बंगलादेशी युवकलाई दार्जीलिङ पुलिसले हिजो पक्राउ गरेको छ। पक्राउ पर्ने युवकको पहिचान सत्यजितको रूपमा भएको छ, जो बंगलादेशको ठाकुरगाउँ जिल्लाका बासिन्दा भएको बताइएको छ। पुलिस अनुसार सोधपूछका क्रममा युवकले आफू असमको कामाख्या मन्दिरमा दीक्षा लिने उद्देश्यले भारत आएको बताएको छ। ती युवकलाई फाँसीदेवा ब्लकको विधाननगर अन्तर्गत एक होल्डिङ सेन्टरमा राखिएको छ। पुलिसले युवक भारत आउनुको उद्देश्य केवल धार्मिक हुन सक्दैन भन्ने आशंका गरेको छ र थप जाँच शुरू गरेको छ। भारतीय जनता पार्टीको खरसाङ 12 मण्डलको आयोजनामा आज खरसाङमा राष्ट्रिय हतकर्घा दिवस कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रम खरसाङको पार्क लोकेशन स्थित सार्वजनिक भवनमा सम्पन्न भयो। नारीहरूलाई स्वनिर्भर बनाउन र स्थानीय सरसामानहरूलाई संरक्षण र बढ़ावा दिने उद्देश्यको साथमा यो कार्यक्रम आयोजना गरिएको थियो।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपति भवनमा राष्ट्रिय हतकर्घा पुरस्कार प्रदान गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाह चाँडै दार्जीलिङ आउने अपेक्षा गरिएको राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले जानकारी गराउनु भएको छ। पश्चिम बंगाल सरकारले पहिलो पटक केन्द्र सरकारको हर घर तिरंगा अभियानमा आधिकारिक रूपमा भाग लिइरहेको छ। दार्जीलिङका विधायक नोमन राई अनि गोजमुमो डेभलपमेन्ट कमिटिको टोलीले बिजनबारी खण्ड विकास अधिकारी तरुण देईसित भेटघाट गर्दै क्षेत्रको विकास अनि योजनाबारे जानकारी लिएका छन्। र सिलिगुडी जलपाइगुडी विकास प्राधिकरण बोर्डको बैठक आज लगभग 2.5 वर्षपछि सम्पन्न भएको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।